हेलो, नमस्ते, welcome back to my channel once again है। सो आज चाहिँ म हिजोकै बाटो जाँदैछु, बडाहरूको घर जाने बाटो नै। यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ लाइक छिमेकी बडीको घरमा जाँदैछ है। अनि त्यहाँ गएर देखाउँछु है त म तपाईँहरूलाई है, हेर्दै गर्नुहोस् होला। यो चाहिँ हाम्रो घरको छिमेकी बडीको घर हो। यहाँ चाहिँ के थियो भने मेनुका भन्ने एकजना साथी थियो, बडीको छोरी। अनि मलाई चाहिँ मेरो चाहिँ साथी भनौँ न, अब मभन्दा अलिकति ठुलो हो तर साथी नै थियो। त्योसँग चाहिँ म जङ्गल जान्थेँ दाउरा खोज्नु। है मामा, चेन्ज पो भएछ त बडीहरूको घर पनि।
सिमीबारी हेर कति राम्रो यहाँ।
हेर न, त्यही त भनेको त।
लामो पुरा पत्याउँछ नि त बडीले।
भाले बासेको हेर्नु न, भाले बासेको चाहिँ पुरै सुने मैले आज, पुरै सुने। के के रोपेको रहेछ बडीले त, हेर्नु न। Nice nice. यो त सक्खरखण्डा होइन? यो सक्खरखण्डा त हो, त्यो सेतो खाले स्विट पोटेटोको। त्यो यहाँनिर उयो पनि रहेछ, सिमी पनि रोपेको रहेछ। हामी चाहिँ बडी चाहिँ हाम्रै बारीमा चाहिँ काम गर्नु हुँदै रहेछ, बडीलाई पर्खिरहेको छ। खै सिमी?
यो काल्ला रोपेछ बडी।
अब आउनुहोस् है, तपाईँहरूलाई म देखाउँछु यहाँनिर। यहीँबाट त दुधहरू खान्थ्यो हामीले।
दुध, दही, घी।
आमै है, ओ भाले बासे, भाले बासे फेरि। खोइ यहाँ त के रहेछ हौ? ए यहाँ चुला रहेछ, यहाँ पनि रहेछ। पहिला त थिएन नि तर यस्तोहरू है। बडीहरूको गोठ पनि हेरौँ न। गोठको जग्गा चाहिँ जताको जहाँको त्यहीँ रहेछ है। है मार्छ होला अहिले बडीले मलाई। हो र? यो चाहिँ बस्ती यस्तो हुन्छ। आमामा, गाई त कतिवटा छ हौ बडीको? गाई पुरा छ क्या हौ। आमामामा, थुप्रो रहेछ त है। हेलो मुवा। यहाँ चाहिँ बडीको चाहिँ तिनवटा गाई रहेछ। को आयो छक्कै परेर हेर्दै होला मलाई। चिन्दैनौ तिमीहरूले मलाई? चिन्दैन ल। बाई, मजाले रेस्ट गर। बडी, अमै बडी, गाई हेर्दैछु मैले तपाईँको। अँ, यो पनि उयो भयो, ठिकै हुनुहुन्छ? बडी पनि आइपुग्नु भएछ। यो चाहिँ छिमेकी भनौँ न हाम्रो बडी। बडीको छोरी चाहिँ मेरो साथी हो मेनुका भन्ने। ढोक बडी।
हुन्छ, म त हिलै छु है।
हुन्छ, हुन्छ, हुन्छ। जाति नै हुनुहुन्छ? ए बडी, धेरै वर्ष बाद है बडी, धेरै वर्ष बाद भेट्यो नि हौ। माथि चाहिँ के गर्नु हुँदैछ?
मदन लिएर।
ए अँ।
बिजोग छ नि माथि।
म लगाइदिन्छु है।
बिस्तारै चला। ओ बडी, यो तितो चाहिँ कहिले खान्छ? यो, ए, यो अर्कै हो।
के चाहिँ? मलाई मेनुका भेट्नु कस्तो मन थियो नि बडी।
ए, यो
हेर्नु धाराको पानी मजा आउँछ यस्तो त, यही त हो नि हौ। यो चाहिँ तपाईँहरूको मस्यामको बोट है। यसले चाहिँ यसमा यसको दाल चाहिँ दामी हुन्छ, मलाई कस्तो मनपर्छ कि, तर ओठ फुट्छ हौ विन्टरहरूमा खाँदा चाहिँ, तर दामी चाहिँ दामी हुन्छ नि। बडी?
बसेको।
डल्ले खोर्सानी त हेभी छ त हौ। यो किचन त पहिला थिएन नि त है बडी, अर्कै थियो है किचन। नि बडी, म यहाँ आउँथेँ नि म के अरे, मेनुकासँग। मेनुकाले हँसियाले इस्कुस काटेको देखेर चाहिँ म छक्कै पर्थेँ नि, कसरी काटेको हँ तैँले भनेर सोध्थेँ क्या। सबै सब्जी त्यसले हँसियाले काट्थ्यो नि त। यस्तो आसानीसँग फेरि काट्थ्यो त्यसले।
नकाटी भोलि पनि जान्छ कि
हामी चाहिँ बडीको घरमा आइरहेको छ। मेनुका भए पनि कस्तो मजा आउँथ्यो होला हौ, त्यसलाई कस्तो मिस गर्यो। सानोमा म स्कुलबाट हस्टेलबाट विन्टर्समा आउँदाखेरि चाहिँ त्यो सँगसँगै जान्थेँ म पनि पछि पछि डोको बोकेर।
झिक्रा,
अनि झिक्राहरू, दाउराहरू म पनि सँगै, अनि त्यसले नै सिकाउँथ्यो यस्तो अङ्कुश लिएर के अरे रुखको त्यो के अरे थुरहरू कसरी झार्नु भनेर।
डुल्ने।
त्यहाँदेखि बोक्थेँ चुइँ चुइँ भारी मिलाएर चुइँ चुइँ डोको बोक्थेँ।
बिचरा अङ्किताले गर्दाखेरि त्यसले नि।
त्यहाँदेखि त छैन नि, झर्थ्यो कि बढी झार्थेँ। त्यहाँदेखि झारेपछि त्यो अब डोको बोक्नु जान्थेन, झर्थ्यो, रिसले चाहिँ म बाङबुङ फालिदिन्थेँ क्या बढी। त्यहाँदेखि त्यसले चाहिँ फेरि बिचरा उठाएर नरिसाउ न भनेर मजाले मिलाइदिने, मजाले मिलाएर फेरि टाउकोमा हालिदिने, त्यहाँदेखि फेरि आउने।
बोकाइदिने।
मेमोरिज छ नि हौ मेरो यहाँनिर।
आउँदै आउँथ्यो।
त्यो त भोलि पर्सि यता आइज न भनेको थिएँ कि।
आउँछ होला हौ त्यो त।
मजा आउँदैछ मलाई,
आफ्नो छोरी हो, किन आउनु?
तपाईँहरूलाई पनि मजा आउँदैछ होला, I hope so.
त्यो
सेतै।
यस अशोक दा कस्तो हुनुहुन्छ? ठिकठाक हुनुहुन्छ?
ठिकठाक।
अशोक दा चाहिँ बडीको छोरा है भनेको नि त्यहाँ।
त्यसो भए नि सुन न, पछाडि हेर्दा पो यस्तो कम्ती सेते छ यो। भरे हामी त तल नि कालो रातो चिया खाएको यस्तो मिठो भयो कि यहाँ त बडीले तातो पानी त मिठो लागिरहेछ।
जान्दो रहेछ है बडीकोमा त। हेर्नु कस्तो राम्रो उयो रहेछ हौ। ऊ हेर्नु न, ऊ अम्मै नि ऊ बडीसँग मिल्दो रहेछ त हौ। ऊ काखमा आइहाल्दो रहेछ बडीको।
काखमा आइहाल्छ यो।
हजुर धेरै वर्ष नि हौ, 16-17 वर्ष भयो नि हौ दा।
धेरै सालमा आयो।
त्यही त भनेको नि, यहाँनिर चुल्हा देखेर मेनुकाको याद आयो नि भनेको नि। उहाँलाई त अर्कै थियो नि त है यहाँ।
सरकारको मिसिन चाहिँ बाँडी राख्ला।
के आत्तिने अरे, के आत्तिने अरे दा?
बँदेल
कस्तो अरे मसिन, कस्तो मसिन भन्नु न।
यस्तो पुरा घुमिरहने क्या हो, त्यो लुगा सिलाउने जस्तो क्या हो, यस्तो चक्का चाहिँ त्यस्तो भएको कि यस्तो
अँ अँ अँ
बँदेल चाहिँ
बुद्धि लगायो भने चाहिँ मकै लगाएको बेलामा टक्कै बत्तीले चल्ने, जोडिदियो रातभरि होइन, बिहान चाहिँ आराम गऱ्यो।
अँ
बँदेल चाहिँ
ठिक कुरा गर्यो त अशोक दादाले त।
लेखेर दिनुपर्छ होला कम्पनीलाई भनेर।
लेखेर दिनु हो, त्यस्तो खाले चाहिँ हाम्रोमा बदलले ढुट्टो पाऱ्यो भनेर।
ऊ त्यहाँ युट्युबमा हालिदियो त कसैकोमा पाउँछ कि।
पहिला त्यही त नि, कसैकोमा पाउँछ होला हौ, म यसो भनिदिनु सोधिदिनु पऱ्यो ल।
ल
स्पेसल्ली के अरे अशोक दाको लागि चाहिँ बँदेल उयो गर्ने उद्याउने हजुरहरूको पनि कसैकोमा त्यस्तो मसिन छ भने चाहिँ मलाई भन्नुहोस् होला
उद्याउने
अस्ति नटेरिकन त्यो मार्फोकालाई
है।
टेर्दैन त, खालि बिजुलीले मात्रै टेर्छ त्यो।
भित्तो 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 खाएको।
बिजुली जब टङ्ग लाग्छ नि
मान्छे नबसेर पनि होला हौ है बढी, मान्छेहरू नबसेर पनि होला हौ है, त्यस्तो
हजुर,
मान्छेको स्वर नसुनेर एकदम फ्री भएको त।
भएको।
सानसुन त छ अन्त
फ्री भएको।
फ्री।
मान्छे नबसेर होइन कि उदय भोरेनमा त्यो फर्सी यत्रो ठस ठस मुन्टा थियो नि,
हजुर
माथि चारजना, तल तिनजना हो,
गट्टा लाग् त्यति बेला लाग्दै थियो, उति बेला त सबै पहेँलो भयो।
यो डाँडा मात्रै छैन,
यसो
है
यहाँ तल दुईजना, मान्छे सकियो यहाँ कोही छैन।
फर्सीको बिउ मासि राति बँदेल दिउँसो कोकाले त्यति कोकाले त केही पनि होइन त्यो,
बिचरा बडीहरूलाई चाहिँ बँदेलले चाहिँ पुरै दुःख दिइसकेको रहेछ है बडी।
बाप बनाइने बिचरा बँदेलले
एउटै छैन, पोस्टकार्ड पनि छैन, त्यो पिँडालुहरू त कुरै छैन।
हेर्छु कि।
अब चाहिँ हामी बडीकोबाट लागेको है, जाउँ।
सुन न, माउ अदुवा पनि दुई गरिदिनु है, माउ अदुवा लाउँछु होइन, अब
अब कोलबुङ जाने?
कहाँ जान्छ हौ कोलबुङ?
जान्छु बिहिबार आज भोलि घर धुन्छु बाबा, घर सफा गर्नुपर्छ।
आज होइन नि हौ, पर बडीहरूकोमा हौ। आज कोलबुङ गयो भने त गइखेर नि, भोलि चाहिँ सफा गर्नु आउने।
अनि भोलि सबैजना मिलौँ ल, मेरो घरभित्र छ
कराई हजुर
लु जाउँ अब बडीकोबाट घर जाने।
होइन हौ,
यता आउने अरे अब।
अब आउनुपर्छ नि अशोक दा, बिस्तारै बिस्तारै।
पर आएर गरौँ भने कुखुराहरू त्यसै हुन्छ।
भोलि भेटौँ ल, काँक्रा र उयो ल्याइदिनु हुने, भोलि भेटौँ है।
बेलुका। तिर्ने है।
अनि त त्यही त भनेको, भोलि भेटौँ ल बडी, आउँछु।
ल ल तिमी अब जानु न उता
अब जानुपर्छ, कहिले हुन्छ अब,
के भने चाहिँ याद गर।
नजाऊ है, नजाऊ, माया लाग्यो हौ, नजाऊ।
अहिले त नजा, किन नजाने? माया लाग्यो बडीलाई, मलाई माया लाग्यो अरे हौ। आउँछु नि फेरि बडी, अब त आइरहन्छु नि।
भोलि आउँछु। दुबई नजा भन्नु। ए दुबई हो।
उता उता नजा भनेको, बिस्तारै हिँड है मामा, लड्छ है।
लाने नि बुहारी।
सो आज चाहिँ हाम्रो छिमेकी बडीकोमा पनि आयो, मजा आयो गफसफ गर्नु, पुरानो यादहरू ताजा पनि भयो।
बढी नजाऊ त
नजानु भन्दैछ मलाई, माया लाग्यो अरे मलाई बडीलाई। सो I hope तपाईँले मेरो उकालो ओह्रालो मेरो गाउँको भिडियोजहरू मन पराइदिनु हुँदैछ होला है।
नजाए।
जो जो पनि मेरो भिडियोजहरू हेर्नु हुँदैछ नयाँहरू, don't forget to like, subscribe है, अनि सेयर गर्नु पनि नबिर्सिनुहोस् होला है। Thank you so much, see you in next vlog,